नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टी नेकपाका एकजना नेता, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र राईलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे यहाँले अहिले फेसबुक पेजमा लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्नहरू टाइप गर्न सक्नुहुनेछ। तर कार्यक्रमका दौरानमा आइसकेका विषयवस्तुमा भने प्रश्न नसोधिदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। तत्कालीन माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत दर्जन बढी साना ठुला दल वाम समूह मिलेर बनेको नेकपा यति बेला निर्वाचन पराजयको समीक्षा गरिएको छ। समीक्षासँगै सङ्गठनात्मक पुनर्संरचना र वाम शक्तिहरूबीच एकताको प्रयासमा नेताहरू छलफलमा रहेको पनि सुनिन्छ। तत्कालीन एकीकृत समाजवादी माधव नेपालको ठूलो हिस्सा यति बेला नेकपामा समाहित पनि भइसकेको छ। नेपालको कम्युनिस्ट आन्दोलन अहिले जसरी ऐतिहासिक सङ्कटमा परेको देखिन्छ, यो देखेर धेरैले बारम्बारको फुट, सत्तालिप्सा, वैचारिक विचलन र युवा पुस्तासँगको उनीहरूको सम्बन्ध टुटेका कारण नेपालमा चाहिँ कम्युनिस्ट राजनीतिको अवसानको चरणमा पुग्यो भन्न थालिएको छ। यही सन्दर्भमा नेपालमा अबको कम्युनिस्ट राजनीति र नेकपामा समाहित भएको माधव नेपाल समूहको भावी राजनीतिका विषयमा छलफल गर्न आज मसँग हुनुहुन्छ नेकपाका एकजना नेता राजेन्द्र राई। राजेन्द्रजी नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर हजुर, धन्यवाद, नमस्कार।
अब यहाँको पार्टीले निर्वाचनको समीक्षा गर्दैछ अरे, डेढ दर्जन बढी दल मिलेर एउटा निकै विशाल इतिहासमै चाहिँ एउटा ऐतिहासिक काम गरेको भनेर चाहिँ पनि भनिएको थियो। त्यति धेरै शक्ति, त्यति धेरै वाम घटक मिल्दा पनि कुनै चमत्कार हुन सकेन। अब के समीक्षा गर्ने?
होइन, त्यत्रो चमत्कारको सम्भावना पनि थिएन, आशा पनि थिएन, किनभने हामी मिलेको भनेको चाहिँ एकदमै ठुला ठुला दलहरू मिलेको अवस्था होइन। अब विभिन्न सङ्ख्या धेरै भए पनि थोरै थोरै त्यसको सङ्गठन अथवा सदस्यहरू भएको पार्टीहरू मिलेको हुनाले एकदमै ठुलो आशा अपेक्षा थिएन। त्यसो हुँदाखेरि हामीले त्यस हिसाबले पनि धेरै हामीले अहिले आश्चर्य मान्ने र हताश हुने अवस्था छैन। दोस्रो त अहिलेको चुनाव भनेको एउटा बेग्लै चाहिँ नतिजावाला, एक हिसाबले अपवादवाला भएको हुनाले त्यत्रो ठुलो निराशा, चिन्ता, आश्चर्य केही पनि छैन। त्यसो हुँदाखेरि अब
भनेको यो यहाँहरूको पूर्व अपेक्षित नै थियो।
एक हिसाबले भन्ने भने हामीले योभन्दा अघिल्लो नतिजालाई हेर्ने हो भने पनि गठबन्धनमा रहेर, नेपाली काङ्ग्रेस सहितको गठबन्धनमा रहेर चुनाव नलडेको भए अघिल्लो चुनावमा पनि यस्तै यस्तै नै नतिजा आउने थियो। त्यसो हुँदाखेरि हाम्रो हिसाबले चाहिँ नतिजामा धेरै ठुलो असर गरेको छैन। अब अरूको हिसाबले भन्ने भने अब केही आन्कातान फरक परेको, हाम्रो त यो अघिल्लो चुनाव पनि हामी छुट्टै छुट्टै लडेको अथवा नेपाली काङ्ग्रेस सहित नलडेको भएदेखि त हाम्रो नतिजा योभन्दा धेरै राम्रो त हुने थिएन अघिल्लो चुनावमा। हामी त झन्डै झन्डै
तर अघिल्लो चुनावमा त तपाईँहरू एक्लै हुँदाखेरि पनि 10 सिट त ल्याउनु भएको थियो नि, होइन र?
होइन, हामी त त्यो त नेपाली काङ्ग्रेस सहितको गठबन्धनबाट 10 सिट ल्याएको हो। माओवादीले 32 ल्याएको पनि त्यो समानुपातिको, त्यो पनि नेपाली काङ्ग्रेस सहितको गठबन्धनमा हो। नभए हाम्रो नतिजा भनेको यसैको वरिपरि नै रहने थियो।
भनेको अब चाहिँ नेपालमा अरूको टेको नटेक्ने हो भने, अरूको चाहिँ बैशाखी नलिने हो भने कम्युनिस्टको अवस्था चाहिँ अब यस्तै नै हो।
होइन, त्योबाट पहिलाको ठाउँमा हामी कायम हुनु, यत्रो चाहिँ अब आँधी हुरीको बिचमा पनि हामी पहिलाको ठाउँमा कायम हुनु भनेको त हामीप्रतिको जनविश्वास त अझै छ। र अब के छ भने अब यो संसदीय चुनाव भनेको अब दुनियाँको, अब नेपालकै पनि अब यो चाहिँ के भने अस्थायी परिणामहरू चाहिँ त्यसले लामो समय एउटैले परिणाम चाहिँ एकै खालको चाहिँ प्राप्त गर्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि हामी अघिल्ला पछिल्ला दिनहरूमा विगतको अब अहिलेको सबै कुराहरू समीक्षा गरेर हामी अगाडि चाहिँ बढ्दाखेरि हाम्रो चाहिँ राम्रो परिणाममा हामी जान सक्छौँ। अब एउटा त के भने हामी हिजो एउटा रसो दीर्घमा समेत कमा फुल स्टेपमा समेत फुट्ने पार्टीहरू हामी जुट्न थालेका छौँ भने हामीले त केही न केही हामी उदारता अथवा हिजोकोबाट शिक्षा लिने ढङ्गले अगाडि बढेका छौँ भने आगामी दिनमा हामी राम्रो गर्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ।
अब यो सबै हेर्दाखेरि संसदमा अहिले कम्युनिस्ट विचारधाराका दलहरू 42 देखियो, 42 सिट देखियो प्रतिनिधि सभामा हेर्दाखेरि, यहाँहरूको 17, एमालेको 25।
हजुर हजुर
अब यो 42 सिट कम्युनिस्ट मत हो होइन?
हजुर
यो हिसाबले हेर्दाखेरि जुन हिसाबले यहाँले अघि भन्नुभयो कि हामी डेढ दर्जन त भनियो, तर साना ठुला त्यहाँ चाहिँ त्यस्तो ठुलो दलहरू पनि थिएनन् भनेको सन्दर्भमा अब नेकपा एउटा शक्ति अनि अर्को चाहिँ नेकपा एमाले देखियो।
हजुर हजुर।
अब नेकपा एमाले र नेकपा बीच अब हामी कार्यगत एकता गर्नुपर्ने देखियो अथवा चाहिँ हामी एकता भएर अगाडि बढ्न सक्यौँ भने जुन कम्युनिस्टप्रतिको जुन जनमत खस्किँदो छ त्यसलाई चाहिँ फेरि हामी रिभाइभ गर्न सक्छौँ भन्ने तहसम्मको चाहिँ छलफल भइराखेको छ कि छैन अथवा त्यो सोच छ कि छैन?
अब यो विषयगत एकता, कार्यगत एकता अथवा कामको विषयको एकतामा त अब धेरैवटा पार्टीसँग नै अब मिलेर अगाडि जान सकिन्छ। अब पार्टीगत एकता, साङ्गठनिक एकताको सन्दर्भमा चाहिँ अहिलेको एमालेसँग एकता गर्ने खालको सम्भावना छैन। यता कता त्यो कुरा नउठ्ने त होइन, तर खास गरी एमाले अब कम्युनिस्टको एकता भने पनि अहिले खासमा एमाले कम्युनिस्ट जस्तो भएर अगाडि बढेको छैन। नाम कम्युनिस्ट छ, लिखतमा कम्युनिस्ट छ, तर उसका व्यवहारहरू चाहिँ कम्युनिस्ट जस्तो छैन। त्यसो हुँदाखेरि अहिलेकै चरित्रको एमालेसँग चाहिँ एकता हुने सम्भावना छैन। अब थुप्रै कुराहरू उसले सच्यायो भने त्यो अलिकति सुदूर भविष्यमा एकता पनि होला, तर तत्काल चाहिँ एमालेसँग साङ्गठनिक एकता, पार्टीगत एकताको कुनै सम्भावना छैन। तर विभिन्न विषयहरूमा मिलेर चाहिँ काम गर्ने सन्दर्भमा चाहिँ त्यो एकता हुन सक्छ संसदमा।
अब राजेन्द्र सर, तपाईँ नेकपा एमालेकै एउटा चाहिँ उत्पादन हो होइन? त्यही पार्टीबाट उत्पादन भएर विद्यार्थी राजनीति हुँदै मुख्यमन्त्री समेत भइसक्नु भएको व्यक्ति, एमाले भित्र पनि अहिले यहाँले भने जस्तै चाहिँ त्यहाँ सङ्घर्ष चलेको पनि देखिन्छ, रूपान्तरणको कुराहरू पनि आइराखेको छ, समयअनुसार अब पार्टी चाहिँ परिवर्तन हुनुपर्छ भन्ने कुरा आइरहँदाखेरि कतिपय नेताहरू जो अहिले तपाईँहरू भएको समूह माधव नेपालजीसँग हुनुहुन्छ त्यहीँका नेताहरूले पनि एमाले चाहिँ त्यस किसिमको आफूलाई रूपान्तरित गर्यो भने हामी चाहिँ घर फर्कन तयार छौँ भन्ने हिसाबको आशय अभिव्यक्ति पनि सुनिन्छ।
हजुर हजुर।
तपाईँ त्यो आशय अभिव्यक्ति गर्नेहरूको जुन चाहना छ त्यो बमोजिम तपाईँको यसमा चाहिँ तपाईँको धारणा के हुन्छ त्यसो यदि त्यसो भयो भने?
होइन, अब रूपान्तरण चाहिँ अब एमाले रूपान्तरित भएको सन्दर्भमा त अब पार्टीगत एकता, साङ्गठनिक एकता नै हुने कुरा भइ नै हाल्यो। तर अब व्यक्तिगत रूपमा चाहिँ हामी उता फर्किने त्यो कुनै सम्भावनाको कुरै भएन। अब त्यहाँ रूपान्तरणको पक्षमा आवाज उठाउनेहरू अथवा चाहिँ एउटा समूहगत रूपमा नै चाहिँ रूपान्तरित हुनेहरूसँग एकता हुने सम्भावना चाहिँ रहन्छ। तर अब कस्तो छ भने रूपान्तरण चाहिँ आफ्नो स्वार्थसँग जोडेर रूपान्तरणको आवाज उठाउने, अब स्वार्थ पुरा भएको बेला चाहिँ अब त्यो रूपान्तरको आवश्यकता नदेख्ने, त्यो खालको चरित्र पनि त्यहाँ देखेको हुनाले उहाँहरूले अब त्यो पार्टी नै छोडेर हामीसँग चाहिँ विद्रोह गरेर एकता गर्ने सम्भावना पनि छैन र यो तत्काल एमालेलाई रूपान्तरण गराइहाल्ने खालको सम्भावना छैन, किनभने महाधिवेशन भर्खरै सकिएको छ। केपी ओलीले अब प्रचण्ड चाहिँ अब बहुमतका साथ जितेको हुँदाखेरि जे जस्तो सुकै भए पनि केपी ओलीकै त्यो पार्टीभित्र चाहिँ अहिले पनि पकड भएको हुनाले संस्थागत रूपमा रूपान्तरण हुने, केपी ओलीलाई चाहिँ हटाउने त्यो सम्भावना नभएको हुनाले अहिले ती सबै कुराहरू चाहिँ अहिले एउटा वैचारिक छलफलको एउटा चाहिँ कुरा मात्रै होला जस्तो लाग्छ। त्यो कार्यान्वयन हुने सन्दर्भ जस्तो चाहिँ लाग्दैन,
भनेको नेकपा एमाले जुन नेतृत्व परिवर्तन र रूपान्तरणका लागि जुन किसिमको अभ्यास अथवा कसरत गरिराखेका छन्, तपाईँलाई त्यो विश्वास छैन, उनीहरू त्यो निष्कर्षमा पुग्दैनन्।
त्यो सम्भावना छैन।
हजुर।
त्यो अब गणितीय कुरा जस्तै पनि हुने भयो, खास गरी अब सङ्ख्या नम्बरको कुरा पनि हुने हो। त्यो नम्बर चाहिँ अहिले पनि केपी ओलीकै पक्षमा छ, किनभने भर्खरै प्रकट भएको महाधिवेशनबाट प्रकट भएको नम्बर हो, सङ्ख्या हो। त्यो भनेको थोरै मात्रै परिवर्तन हुन सक्छ, एकदमै ठुलो सङ्ख्या परिवर्तन हुन सक्दैन। त्यस कारण केपी ओली नै त्यहाँको नेता, केपी ओलीले नै जे भन्यो त्यही हुने नै अवस्था हुन्छ केही समयलाई।
अब हुन त कम्युनिस्टहरू टुट्नु फुट्नु र जुट्नु नेपालको इतिहासमा कुनै नौलो पनि भएन, तर यहाँहरू जुट्नुभन्दा पनि बढी फुटेर बढी क्षयीकरण भयो भन्ने हिसाबले विश्लेषण गरिन्छ। अब नेकपा एमालेबाट वैचारिक हिसाबले तपाईँहरू छुटिनुभयो, 10 सिटसहित अघिल्लो संसदमा प्रतिनिधित्व रह्यो, त्यो एउटा एक किसिमले एउटा सङ्ख्याका हिसाबले हेर्दाखेरि ठिक ठिकै थियो। अब अहिले पछिल्लो समय नेकपा बनेर तारा चिन्ह चुनाव लिएर जाँदाखेरि जनताले तपाईँहरूको समूहलाई भोट हालिदिएनन्, यद्यपि संयोजकले कता कता पुगेर त उहाँले निर्वाचन जितेर आउनुभएको छ। अब यो अवस्थामा नेकपाभित्र रहिरहन पनि त हम्मे हम्मे गाह्रो परेको होला आफ्नो अस्तित्व जोगाउनको लागि त।
यस्तो छ अब यो चुनाव भन्ने त एउटा कम्युनिस्टहरूको कार्यनीतिको एउटा पाटो भयो। खास गरी हामी विचार र आस्थाको राजनीति गर्ने चाहिँ अब मान्छेहरू अथवा पार्टी हौँ। खास गरी अब हामी यो जित हारलाई महत्त्व नदिकन हामी आस्थाको लागि एक्लै मात्रै यो धरतीमा एक्लै मात्रै भए पनि कम्युनिस्ट विचार सही छ, किनभने यो शोषणहरूको अन्त्य गर्ने, मान्छेहरूलाई बराबरी बनाउने र अहिलेको सन्दर्भमा भन्ने भने यो पुँजीवादी साम्राज्यवादीहरूले चाहिँ सम्पत्तिको लागि, नाफाको लागि संसारलाई ध्वस्त गर्दै गएको हुनाले पृथ्वीको आयु समेत तोकिएको अवस्थामा पृथ्वी जोगाउनुको लागि समेत चाहिँ अब समाजवादी विचार, समाजवादी व्यवस्थाको आवश्यकता पर्छ। यो आज यो एक ध्रुवीय जस्तो चाहिँ विश्व हुँदाखेरि आज भेनेजुएलामा चाहिँ अब त्यो ढङ्गले आक्रमण गरेको, चाहिँ इरानमा त्यो ढङ्गले आक्रमण गरेको, संसार लुटिरहेको अवस्थामा विश्व शान्तिको लागि पनि समाजवाद बलियो हुनु जरुरी छ, कम्युनिस्ट विचार बलियो हुनु जरुरी छ भन्ने मान्यता राखेको हुनाले हामी जित हारको हिसाबले मात्रै अब यो चाहिँ अब अप्ठ्यारो परो, गाह्रो परो भन्नेमा छैनौँ। हामी चाहिँ यो विचार असल छ, त्यस कारणले हामी चाहिँ अडिग भएर सानातिना परिणामबाट हामी आत्तिँदैनौँ, लाग्छौँ। एउटा पाटो। दोस्रो के भने मैले अहिलेको चुनावको त के बेहिसाब गर्नु, कहिलेकाहीँ अब यो अपवाद भन्ने चाहिँ ग्रामरमा पनि, व्याकरणमा पनि, चाहिँ सिद्धान्तमा पनि चाहिँ आउँछ नि। त्यस्तै यो अहिलेको चुनाव भनेको अपवाद हो, यो कुरा सधैँ कायम रहँदैन। अपवादले चाहिँ नियमलाई पछ्याउँदैन, सिद्धान्तलाई पछ्याउँदैन। त्यस कारणले गर्दाखेरि यो त अहिलेको अस्थायी कुरा हो। त्यस कारणले आगामी चुनाव यस्तो हुनेवाला छैन। त्यस कारणले हामी चाहिँ त्यो निराश छँदै छैनौँ नि।
अब यहाँहरू जुन हिसाबले एकता अथवा एकीकृत हुनुभएको थियो, त्यो भनिए तापनि अझै पनि हेर्दाखेरि साङ्गठनिक संरचना यहाँहरूको मजबुत बन्न सकेको देखिँदैन। कतिपय भातृ संस्थाहरूबीच अझै एकता भएको छैन। यी यस्ता यावत आधारभूत कामहरू समेत गर्न नसकेको सन्दर्भमा चाहिँ अब यो पार्टीले फेरि राजनीति गरेर जनताको मन जित्ला भनेर चाहिँ कसरी भन्ने?
यो त हाम्रो अप्ठ्यारोले, विवादले, अप्ठ्यारोले भन्दा पनि समय चाहिँ नपुगेर समय अन्तैतिर दिनुपर्ने भएर यो थाँतिरहेको हो। अब त्यति बेला एकताको चाहिँ हामीले चाहिँ सुरुवात गर्दा गर्दै नै अब चुनाव आइहाल्यो, चुनावमा हामी होमिनु पर्ने अवस्था आयो। त्यस कारणले यो काम सरेर रहेको थियो। अहिले पनि के छ भने बैठक लामो भएको भनेको चाहिँ त्यस विषयमा प्रवेश गरेर त्यस विषयमा कुरा नमिलेर भन्दा पनि अब चुनावी समीक्षा अथवा सैद्धान्तिक विषयहरूको छलफल चाहिँ मा चाहिँ अब यसपटक चाहिँ अब एकता पनि भएको सन्दर्भ, त्यसपछि चुनाव पनि भर्खरै सकिएको सन्दर्भ अथवा चुनाव चाहिँ एउटा बेग्लै खाले भएको सन्दर्भमा चाहिँ समय निर्धारण नगरिकन खुला रूपमा सबैलाई बोल्न दिने भनेपछि कतिपय चाहिँ अब सदस्यहरूले 1 घन्टा 1.5 घन्टा चाहिँ अब 45 मिनट बोल्दाखेरि कुरा चाहिँ हिजो मात्रै संयोजक र सहसंयोजक बाहेकको चाहिँ अब सहभागीले हिजो मात्रै कुरा सक्नु भएको हुनाले यसरी समय लम्बिएको हो। अब साङ्गठनिक विषयमा प्रवेश गरिसकेपछि यो चाहिँ छिटो छरितो नै हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी काममा अप्ठ्यारो, त्यो मिलाउनै अप्ठ्यारो परेको भन्ने अर्थमा यसलाई बुझ्नु भएन। र दोस्रो कुरा के भने अब हिजो छुट्टा छुट्टै पार्टी हुँदा चाहिँ एउटै पार्टीको सबै ठाउँमा साङ्गठनिक संरचना बनेको थिएन। अब अहिले मिलिसकेपछि चाहिँ यो देशका सबै जिल्ला, सबै वडा, सबै पालिकामा साङ्गठनिक संरचना बन्ने कमिटीहरू बन्न सक्ने अवस्था निर्माण भएको छ। त्यसो हुनु बित्तिकै त्यो कमिटीहरू मार्फत हाम्रा नेताहरूलाई लान सक्ने, हाम्रा विचारहरूलाई लान सक्ने अवस्था भएको हुनाले अब हामीले चाहिँ सङ्गठनलाई विस्तार गर्न धेरै सजिलो भएको छ। र अब यसमा एकदमै गुणात्मक ढङ्गले अब ठुलो अब चाहिँ विकास नभए पनि हामी मात्रात्मक ढङ्गले, सङ्ख्यात्मक ढङ्गले चाहिँ अङ्कगणित ढङ्गले हाम्रो सङ्ख्याहरू, कमिटीहरू हामी विस्तार गर्दै लान सक्छौँ।
अब त्यही त, अब अहिले हेर्दाखेरि यहाँहरूको दलमा मात्रै होइन, पुराना मूलधारका राजनीतिक दलहरूप्रति अहिलेको पछिल्लो युवा पुस्ताको जुन किसिमको विकर्षण देखिएको छ त्यसलाई आकर्षित बनाउँदै जानको लागि अब अहिले तपाईँहरूले जसलाई चाहिँ नेतृत्वमा चाहिँ स्वीकार गर्नुभएको छ संयोजक सहसंयोजकका रूपमा, यिनै नेताहरूलाई नै अगाडि सारेर चाहिँ गाउँ गाउँमा पार्टी लैजाँदाखेरि त्यो युवाको जनमत जुन भड्किएको छ त्यो जनमत तपाईँहरूप्रति आकर्षित कसरी हुन सक्ला? त्यस विषयमा चाहिँ पार्टी रूपान्तरित हुनुपर्ने अथवा यहाँहरूको यो जुन एकीकृत बनेको पार्टी छ यसलाई चाहिँ कस्तो किसिमको बनाएर जाने तपाईँहरूको योजना छ?
होइन, अब त्यस विषयमा पनि छलफल चलिराखेकै छ। अब नेतृत्व चाहिँ अब कस्तो बनाउने भन्ने सन्दर्भमा अब युवाहरूलाई चाहिँ बढी महत्त्व दिने सन्दर्भ, अब मुख्य नेतृत्व दिने नदिने सन्दर्भमा पनि अब यो एकताको प्रक्रिया चलिरहँदाखेरि चाहिँ संयोजक र सहसंयोजकले र उहाँको पुस्ताले हामी बिदा हुने हो अधिवेशनपछि भनेर उहाँहरूले भनिसक्नु भएको अवस्था छ। त्यसो हुँदाखेरि नयाँमा नै जाला। अब नयाँ चाहिँ एकदमै युवामा जाने कि अब चाहिँ अधवैँसीमा जाने भन्ने कुराहरू होला। त्यो कुरा त केही न केही महाधिवेशनबाट अब चाहिँ नेतृत्वमा पनि नयाँपन त आउँछ नै। र अब त्यतिले मात्रै पुग्दैन, अब कसरी युवाहरूमा जाने भन्ने सन्दर्भमा चाहिँ छलफल चलिरहेछ, केही ठोस कार्यक्रमहरू बन्ने नै छ। त्यसो हुँदाखेरि अब यी सबै कुराहरू विगतकोबाट चाहिँ अब निकट विगतबाट शिक्षा लिएर केही न केही हामी चाहिँ कार्यक्रम बनाउने भएको
यहाँहरूको महाधिवेशन कहिलेसम्ममा गर्ने, त्यो जुन हिसाबले बाहिर भनिएको छ त्यही मितिमै हुन्छ?
त्यसैमा अब जे होस्, अब धेरै पछाडि लाँदाखेरि स्थानीय चुनाव, प्रदेश चुनाव पनि आउने भएको हुनाले अब यो चाहिँ मङ्सिर यसैको सेरोफेरोमा चुनाव अब अधिवेशन गर्नुपर्नेछ, नभए त्यो चाहिँ धेरै लम्बिएर गइहाल्छ। प्राविधिक हिसाब, समयको हिसाबले पनि अगाडि नै गर्नुपर्ने अवस्था चाहिँ छ।
अब यहाँले भन्नुभयो यो ग्रामरमा पनि कहिलेकाहीँ चाहिँ व्याकरणमा पनि अपवाद भन्ने शब्द आउँछ। यो अपवाद त्यही शब्द अन्तर्गत अहिलेको राजनीतिक माहौल परिवर्तन भएको, तर हामी हाम्रो जरा हल्लिएको छैन भनिरहँदाखेरि अब त्यो जरालाई मजबुत बनाउनको लागि जुन हिसाबले नेपालमा कम्युनिस्टहरू चाहिँ अब अवसानतर्फ उन्मुख भए भन्ने टिप्पणी र विश्लेषण भइरहेको सन्दर्भमा त्यो जनमतका लागि तपाईँ जस्ता युवा नेता जो चाहिँ मुख्यमन्त्री समेत भइसक्नु भएको छ, पार्टीभित्र पनि तपाईँको एउटा पकड छ। तपाईँ जस्ता युवा नेताले यो अहिलेको पछिल्लो पुस्तालाई कसरी नेपालको राजनीतिप्रति, यो कम्युनिस्ट राजनीतिप्रति आश्वस्त पार्न सक्नुहुन्छ? के कार्यक्रम लिएर गयो भने चाहिँ अलि बढी प्रभावकारी हुन्छ होला?
अब एउटा कुरा त के छ भने अब सब युवाहरूको यो दिमागमा यो खालको भाव जन्मिनुमा सबै उहाँहरूको बुझाइ सत्य भन्ने छैन। त्यसो हुँदाखेरि पहिलो कुरा त उहाँहरूलाई अलिकति चेतना पनि दिनको लागि अलिकति युवा केन्द्रित हाम्रो प्रशिक्षणमूलक कार्यक्रमहरू पनि जान जरुरी छ। किनभने अहिले अब सबै पुरानो ठिक अथवा पुरानो व्यवस्था अथवा पुरानो चाहिँ सरकार, पुरानो पार्टीले केही गरेन भन्ने कुरा त्यो चाहिँ अब पूर्ण सत्य होइन। त्यो पहिला महाभारतमा पनि अर्ध सत्य बुझ्दाखेरि द्रोणाचार्यको पनि ज्यान गएको थियो अश्वत्थामा हतवती नरवा कुञ्जवा भन्दाखेरि त्यो पूर्ण सत्य चाहिँ नबुझ्दाखेरि, द्रोणले नबुझ्दाखेरि उहाँले हतियार बिसाउँदाखेरि उहाँको पनि हत्या भएको। त्यसो हुँदाखेरि अर्ध सत्य बुझ्दाखेरि कहिलेकाहीँ राम्रो नतिजा आउँदैन। अहिलेका युवाहरूले बुझेका जम्मै कुराहरू चाहिँ पूर्ण सत्य छैन। त्यसकारण उहाँहरूलाई पूर्ण सत्य बुझाउने काम पनि चाहिँ गर्नु बाँकी छ। त्यसको लागि चाहिँ युवाहरू केन्द्रित भएर हाम्रो राजनीतिक अभियान, प्रशिक्षण अभियानको पनि चाहिँ चल्ने छ। त्यसपछि हिजो हामीले गरेका केही कमजोरीहरू छन् भने त्यसलाई सङ्कल्पको रूपमा, त्यसलाई आत्मालोचनाको रूपमा हामी चाहिँ स्वीकारेर ठुलो स्वरमा हामी सबैले सुन्ने गरी आत्मालोचना पनि गर्छौँ, त्यसलाई नदराउने सङ्कल्प पनि गर्छौँ। त्यसपछि युवा केन्द्रित कार्यक्रमहरू पनि ल्याउँछौँ। त्यसपछि राज्यको तर्फबाट गर्नुपर्ने, पार्टीको तर्फबाट गर्नुपर्ने केही सन्देशमूलक चाहिँ कामहरूको पनि हामी अब घोषणा गर्छौँ र सङ्गठन विस्तारको मा पनि युवा केन्द्रित भएर सङ्गठन विस्तार गर्ने योजनाहरू पनि हामी बनाएर जान्छौँ।
राजेन्द्र सर, मैले एकैछिन रोकेँ यहाँलाई, ब्रेकमा जानुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका प्रश्न पनि लिएर आउनेछु। ब्रेक अवधिभर टेलिफोन नराखिदिनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले म नेकपाका एकजना नेता राजेन्द्र राईसँग छलफल गरेको छु। राजेन्द्र सर, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर हजुर, धन्यवाद।
धेरै श्रोताले प्रश्न सोध्नु भएको छ, संक्षेपमा मैले जवाफको अपेक्षा राखेँ। भर्सक सबै श्रोताको प्रश्नहरू सम्बोधन गरौँ। सबभन्दा सुरुमा चाहिँ यहाँलाई विराटनगरबाट उमेश रेग्मी सोध्नुहुन्छ, पछिल्लो समय तपाईँहरू माओवादी पार्टीका नेता प्रचण्डज्यूको पछि लागेर नेपाली कम्युनिस्ट पार्टीमा सामेल हुनुभयो, आफ्नो निजी स्वार्थका लागि जानुभयो, तपाईँलाई के फाइदा भयो, जनताहरूको हितका लागि अब के के योजना लिएर आउँदै हुनुहुन्छ भनेर सोध्नुहुन्छ उमेश रेग्मी।
हजुर, यो पछि अघिको कुरा भन्दा पनि अब हामी सामूहिक ठाउँमा उभिएको हो। अब नेताकै रूपमा कुरा गर्दा पनि प्रचण्ड अथवा साबिक तत्कालीन माओवादीको तर्फबाट नेता पनि सँगै हुने अथवा माधव नेपाललाई पनि चाहिँ दुईटा अध्यक्षको व्यवस्था गरेर दुईजनालाई नै अध्यक्ष बनाउने भन्ने उहाँहरूको प्रस्ताव थियो। माधव नेपालले नै त्यसलाई अस्वीकार गर्नुभयो। खास गरी अब यो दुईटा अध्यक्ष भन्ने कुरा कम्युनिस्ट पार्टीमा कहिले पनि भएको छैन। यो चाहिँ अब यो पदको चाहिँ लोभीपन देखिन्छ। त्यसो हुँदाखेरि एउटा मात्रै अध्यक्ष चाहिँ तपाईँ नै बन्नुहोस् भनेर माधव नेपालकै जोडले प्रचण्ड भएको हो। त्यसो हुँदाखेरि हामी कसैको पछि अगाडि भन्दा पनि एक ठाउँमा उभिने, सामूहिक रूपमा उभिने भन्ने कुरा हो। अब निजी स्वार्थको कुरामा त अब मैले यो पार्टी एकतापछि केही पनि पहिला चाहिँ एकीकृत समाजवादी हुँदा जे हो त्योभन्दा बढी थप केही पनि पाएको छैन। त्यसो हुँदाखेरि व्यक्तिगत स्वार्थको, व्यक्तिगत प्राप्तिको कुरा पनि रहेन। अब परिणामको कुरा गर्दा चाहिँ हामी परिणामको कुरा भनेको चाहिँ निजी स्वार्थवाला परिणाम होइन। हामी चाहिँ देश र समाजकै लागि चाहिँ परिणाम दिनको लागि हामीले चाहिँ अब यो एकता आवश्यक ठानेको हो। त्यो भनेको चाहिँ अब सङ्गठन ठुलो बनाउने, अहिले हामी क्रान्तिको चाहिँ अब सडक सङ्घर्ष परिआएको बेला अरू खाले सङ्घर्ष परिआएको बेला, तर अहिले चाहिँ हामी चुनावकै माध्यमबाट चाहे स्थानीय होस्, चाहे प्रदेश होस्, चाहे केन्द्रको सरकार होस्, त्यो चुनावकै माध्यमबाट त्यहाँ जित्ने, त्यसै माध्यमबाट जनता र देशको लागि गर्ने भन्ने हाम्रो चाहिँ कार्यनीति रहेको हुनाले छुट्टा छुट्टै पार्टी रहँदाखेरि, सानो सानो पार्टी रहँदाखेरि त्यो अवस्था निर्माण हुँदैन। हामी त समाजवादमा पुग्नु छ, मान्छेहरूलाई जिउँदै स्वर्ग देखाउने, हाम्रो पुरानो उखानमा मरेपछि चाहिँ स्वर्ग देखाउने भन्ने हुन्छ, हामी चाहिँ जिउँदै स्वर्ग देखाउने भनेको समाजवाद आयो भने सबै धनी सबै सुखी हुने स्थिति बन्छ। त्यो प्राप्ति गर्नु छ, त्यो चाहिँ एक्लै एक्लै सम्भव छैन भनेर हामी मिलेको हुनाले अब त्यो फाइदा पछि हुन्छ।
अब अर्को प्रश्न अब अर्को प्रश्न गरौँ, छोटोमा भन्नु होला। दाहाल जनार्दनले सोध्नुहुन्छ, अबको महाधिवेशन पछाडि चाहिँ कत्रो केन्द्रीय कमिटी बन्छ, त्यही जम्बो केन्द्रीय कमिटी नै बनाउने हो भनेर सोध्नुहुन्छ।
केन्द्रीय कमिटी अब जम्बो त हुँदैन, सङ्ख्या त घट्छ, तर के छ भने यसलाई एकैचोटि अब धेरैवटा चाहिँ घटक मिलेको हुनाले त्यसमा समावेशी प्रतिनिधित्व, त्यसपछि अहिलेको सन्दर्भमा अब यो विभिन्न समुदायहरूको पनि चाहिँ के भने समावेशी प्रतिनिधित्व गर्नुपर्ने हुँदाखेरि जस्तै महिलाको, जनजातिको, मधेसको अलिकति ठुलै चाहिँ हुनसक्छ।
भनेको अलिकति ठुलै हुन्छ। अब अन्तिम प्रश्न यहाँलाई, भोट नहाल्नेलाई कारवाही गर्ने भन्दै भनेको पनि सुनियो, जबकि अब उनीहरू पार्टी नै छाडेर गइसके पछाडि कसलाई कारवाही गर्ने भनेर कुपन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ।
ए हजुर, पार्टी छोडेकोलाई त कारवाही गर्ने कुरै भएन, तर चाहिँ अब पार्टीमा बसी बसी अन्तर्घात गर्नेलाई चाहिँ कारवाही गर्ने भनेको हो। त्यो धेरै ठुलो चर्चाको विषय गरेर चाहिँ होइन, त्यो चलिरहेकै कुरा हो, त्यो त्यस्तो रहेछ भने हुन्छ कारवाही।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता राजेन्द्र राई। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउनु तपाईँ सबैलाई धन्यवाद। महेन्द्र पिसी, तुलसी अधिकारी, युवराज मिश्र, बालकुमार विरही लगायतका प्रश्नहरू राख्न सकिन, सुनेर साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।